नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। एमाले स्थायी समिति बैठक आज बस्दैछ। आगामी असोज पहिलो साता बस्ने केन्द्रीय कमिटी बैठकको तयारी स्वरूप स्थायी समिति बैठक बस्न लागेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा दिउँसो 3 बजेपछि बस्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदन पेश गर्नुहुनेछ। मुलुकको पछिल्लो राजनैतिक अवस्था, संविधान कार्यान्वयन, मधेस समस्या समाधान, छिमेकी मुलुकसँगको सम्बन्ध लगायत विषय समेटिएको अध्यक्षको प्रतिवेदन स्थायी समितिले सुझावसहित पारित गर्नेछ। सो प्रतिवेदन आगामी असोज 5 गतेदेखि 7 गतेसम्म हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुनेछ। त्यस्तै आज सुरु हुने बैठकबाट एमाले संविधान संशोधनबारे आफ्नो आधिकारिक धारणा समेत तय गर्ने सचिव भट्टराईले जानकारी दिनुभयो। मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन गर्ने बताउँदै आएको सरकारलाई एमाले त्यसको औचित्य पुष्टि गर्न आग्रह गर्दै आएको छ। आसन्न भारत भ्रमणको तयारीका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मामिलाका जानकारहरूसँग आज पनि छलफल गर्दै हुनुहुन्छ। आगामी 30 गतेदेखि हुने भारत भ्रमणका क्रममा नेपालका तर्फबाट उठाइने विषय र द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने बारे प्रधानमन्त्री दाहालले कूटनैतिक क्षेत्रमा काम गरेका विज्ञहरूसँग परामर्श गर्न लाग्नु भएको हो। अपराह्न 2 बजे राष्ट्रिय सभागृहमा आयोजना हुने अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी एक संस्थाको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री दाहालले विदेश मामिलाका विज्ञहरूसँग राय सुझाव लिने कार्यक्रम छ। उहाँले सो कार्यक्रमलाई सम्बोधन समेत गर्नुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणका क्रममा नेपालका तर्फबाट राख्ने एजेन्डाका विषयमा पनि विज्ञहरूलाई जानकारी गराउनुहुने उहाँका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषिराज अधिकारीले जानकारी दिनुभयो। चितवनको राप्ती नगरपालिका 3 भण्डारामा आज बिहान यात्रु बस र दुईवटा ट्रक एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा गम्भीर घाइते भएका ट्रकका चालक बाराका 30 वर्षीय हेमन्त खड्काको उपचारका क्रममा मृत्यु भएको हाम्रा चितवन सहकर्मीले जनाएका छन्। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 5 ख 3743 नम्बरको बस र नारायणगढतर्फ जाँदै गरेको ना 6 ख 6793 नम्बरको ट्रक पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको भण्डारामा बिहान 7:15 बजे एक आपसमा ठोकिएका थिए। ट्रकको अगाडिका दुवै टायर पञ्चर भएपछि बसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सो क्रममा पछाडि रहेको ना 4 ख 8334 नम्बरको ट्रक समेत ठोकिएको प्रहरीले जनाएको छ। घाइतेको भरतपुर मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापा सदरमुकाम चन्द्रगढीमा 4 दशक अघि निर्माण भई पछिल्लो समय बन्द रहेको महेन्द्र उद्यान पुनः सञ्चालनमा आउने भएको छ। महेन्द्र पार्कको रूपमा चिनिएको सो उद्यान 62-63को आन्दोलनका क्रममा महेन्द्रको शालिग भत्काएपछि सर्वसाधारणका लागि बन्द गरिएको थियो। मर्मत तथा पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेकाले सो उद्यान छिट्टै सञ्चालनमा आउने भद्रपुर नगरपालिकाले जनाएको छ। करिब 1 बिघा क्षेत्रफलमा फैलिएको सो उद्यान पुनर्निर्माणका लागि भद्रपुर नगरपालिकाले 47 लाख रुपियाँ विनियोजन गरी पुनर्निर्माण तथा मर्मतको काम सुरु गरेको कार्यकारी अधिकृत सन्तोष घिमिरेले बताउनुभयो। सो उद्यानलाई आगामी घटस्थापना अगावै सञ्चालनमा ल्याइने नगरपालिकाका कार्यकारी अधिकृत घिमिरेले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर सामान्य बदली भई केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।